तिनजुरेबाट झरेर चाहिँ हामी चाहिँ अहिले चाहिँ चोमलुङ पार्कतिर आएको छ। यो यता बाटो जाने बाटो रहेछ नि, यता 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 चारैतिर भनेपछि यता। अब यहाँ सट्ट यहाँदेखि के देखाउने, यहाँ तल जाने।
मैले चिनेको होइन, भयो भयो, मेरो श्रीमतीले चिन्छ।
ल अब कस्तो दामी देखेको यहाँ, सफा देख्दो रहेछ क्या। ल योबाट चाहिँ यस्तो देखिन्छ ल, चोमलुङ पार्क चाहिँ यस्तो मजाको राम्रो देख्दो रहेछ। टाढो यतिको, टाढो यतिको भनेपछि म अहिले चाहिँ यहाँ चोमलुङ पार्क आइसकेको छु। यहाँ तल म जान्छु होइन, म यो तल जान्छु, तल जान्छु हेर्छु अनि किन दिएन किन दिएन खिच्छु किन दिएन अब थाहा छैन, तर दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। म यो फर्स्टचोटि आएको है त ल। यसको भिडियो चाहिँ म सबै लिनु पऱ्यो। पानी परेर फेरि अझ यस्तो गिदी भयो कि पानी परेर। वारी गाउँ कि पारी गाउँ? पारी गाउँ। आम्मामा, ल गाइस, यस्तो छ नजरा, यस्तो छ नजरा गाइस। चोमलुङ पार्क हो सुरुको, त्यसबाट देखेको यो कुहिरो माथिबाट पुरा झुन्डिरहेको अवस्था। हेलो गाइस, यहाँ छोडेर जान्छु। अब डुल्ने भनेको त्यति त होला नि, अब यहाँदेखि चाहिँ फोटो खिच्नुपर्छ क्या। त राम्रो देख्यो होला यहाँ, यहाँबाट चाहिँ फोटो खिच्नु पाउँ, यहाँबाट ठुलो ढुङ्गामा। त्यहाँभित्र छिर्न पायो होइन त, टिकट देखाउनु पर्छ होला होइन? हँ?
पर्छ होला त्यो पनि। लामो जुत्ता लगाएर आउनुपर्छ। स्पोर्ट्स सुज।
हिँड हिँड हिँड। चोमलुङ पार्कको यो ढुङ्गा कस्तो दामी देख्दो रहेछ माथिबाट यहाँ। घोडाको होला।
देखाइदिनु नि क्यामेरामा।
लु। ढिकी कुट्दैछ क्या हो तल? मकै लुगा लाउने तिमी?
म त नलाउ नलाउ, जाडो पो लाग्यो।
लगाउने लगाऊ।
फोटो नलाउनु राम्रो देख्छ।
म उयो अब यहाँ घोडा हो कि हो त्यो हेर्नु जाने। यहाँ घर यो चाहिँ बन्द छ अरे अहिले, यहाँ बन्द रहेछ,
साँच्चीकै घोडा हो कि राखेको बाँधेर?
यो बन्द रहेछ, यस्तो बवाल छ। ल गाइस, म तपाईँलाई के भन्छु भन्दाखेरि नि होइन, भित्र फोटोहरू खिच्न दिँदैन रहेछ। अनि भित्र के के रहेछ भने पहिला पुरानो पुरानो राजाहरूको पालाको सिक्काहरू होइन, घोडाहरू लडाइँ गर्दाखेरि दोस्रो विश्वयुद्धको के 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 होइन, गोलीहरू भनौँ न के के भन्दा नि, अनि अरू अरू थुप्रै सामान छ, किन्नु आउनुपर्ने नै रहेछ होइन, हेर्नुपर्ने नै रहेछ यहाँ आएर है। धेरै कुराहरू देखिनु रहेछ, सिक्काहरू रहेछ, पुरानो सिक्काहरू, अनि भरुवा बन्दुकहरू रहेछ, अनि हात्ती टोपहरू देखेँ, अनि पुरानो पुराना पैसाहरू, अनि धेरै कुराहरू थियो होइन, मलाई त्यति साह्रो थाहा भएन होइन।
च्याङ्रा। औ नि के अरे के गाई के गाई के अरे?
अनि पुरा त्यो कुराहरू चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ आएर चाहिँ एकदम विद्यार्थीहरूलाई चाहिँ एकदम सही हुने रहेछ हेर्नको लागि है त। यहाँ चाहिँ अब घोडा हो कि खच्चड हो थाहा भएन होइन, खच्चड जस्तो लाग्यो मलाई। यो घोडा होइन खच्चड हो। यो चाहिँ घोडा हो कि
घोडा हौ।
हो?
घोडा होइन भाइ, राँगा हो।
ल यो चाहिँ घोडा रहेछ त नि, दुइटा कति मोटो है।
के हो खुट्टा त नि?
खुट्टा यिनीहरूले यस्तो गर्छ के चाहिँ
बस्ने तरिकै यिनीहरूको यस्तो हो।
यो के हो भाइ, यसको नाम याक हो? याक होइन, यो के हो यसको नाम? गोरु त गोरु नै हो होइन, तर कुन खालको गोरु हो यो? यो निकाल्ने तेल निकाल्ने होला सायद, तेल हो कि अब यो के निकाल्ने थाहा भएन होइन। अमिलोहरू। अब म यहाँ माथि चढ्छु ल। माथि चाहिँ के छ? यहाँ चाहिँ सिलाइ बुनाइरहेछ। यहाँ चाहिँ पुरा सिलाइ बुनाइरहेछ यहाँ। यहाँ ढिकी देखाओस्, यहाँ चाहिँ ढिकी, जाँतो ढिकी, मकै पनि यहाँ पिनेको रहेछ यहाँ। ढिकी कुट्छौ? जान्दछ ढिकी कुट्नु?
खै त भिडियो
कराउँछ र छोड्दा।
कहाँ कराउँछ? त्यसकै लागि त राखेको। त्यसको लागि राखेको।
हामी चाहिँ अब यो घुमिसक्यौँ होइन, सब घुमिसक्यौँ। अब हामी यहाँबाट लाग्छौँ। ल यहाँ आउनुपर्ने थियो है।
तिनतिर पुग्ने हो।
एकजना बुढाबुढी यहाँ अलिक गर्नु हेर्दा हो। अब यहाँ बुढाबुढी यहाँ मजाले घुम्न आयौँ होइन, राम्रो रहेछ। र यहाँभित्र चाहिँ दामी रहेछ, एउटा हेर्नै पर्ने धेरै ऐतिहासिक कुराहरू रहेछ। ल आजको भ्लगलाई म यहीँ राख्न चाहन्छु। ल सबैजनालाई।